तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ। भन्नुको मतलब सुबिसी एजुकेसन सेन्टर तपाईँहरूको साथमा छ भने चाहिँ अरू कोही पनि चाहिँदैन, सिधै भनिदिइसकेँ। र मैले हरेक स्टुडेन्टलाई अब जुन तपाईँहरू एफआइएम एडभर्टाइजिङको नोट्सको लागि वेटिङमा बसिराख्नु भएको छ, उहाँहरू सबैजना स्टुडेन्टलाई अब चाहिँ वेटिङमा नबसिसोस्। अब चाहिँ तपाईँहरू सबैजना साँझको ठिक 6 बजीदेखि तपाईँहरू ग्रुपमा अपडेट हुनुहोस्। त्यो ग्रुपमा हामीले इन्डिभिजुअल च्याप्टर वाइज हामीले क्वेसनहरू डिस्कस गर्छौँ, चाहे त्यो थ्योरी होस् चाहे त्यो न्युमेरिकल होस्। त्यसले गर्दा चाहिँ तपाईँहरू सबैजनालाई जति पनि एफआइएम लिने सब्जेक्टको स्टुडेन्ट हुनुहुन्छ अथवा तपाईँ एडभर्टाइजिङ पढ्ने स्टुडेन्टहरू हुनुहुन्छ, एडभर्टाइजिङको त मैले 30वटा क्वेसन दिइसकेँ थ्योरीहरू, उहाँहरूलाई त्यही नोट्सहरू म राखिदिन्छु, उहाँहरूले त्यही पढ्नु होला। बट एफआइएम जो पढिराख्नु भएको छ नि, सोच्नु भएको छ नि मैले चाहिँ अस्ति कर्पोरेट बिगारेँ एफआइएमबाट रिकभर गर्छु भन्ने स्टुडेन्टहरू हुनुहुन्छ भने चाहिँ आउनुहोस् है। यो ताली एफआइएममा मैले अनुसार जानुहुन्छ, मैले अनुसार तपाईँहरूलाई हार्डवर्किङ गर्नुहुन्छ भने चाहिँ धेरै भन्दैन, 90देखि 95 मार्क्सको नम्बर ल्याउने जस्तो स्टुडेन्ट म बनाउँछु तपाईँहरूलाई। यो ग्यारेन्टी मैले दिएँ। म पनि अब यो ताली तपाईँहरूको एभ्री क्वेसनहरू म आफैले सल्भ गरेर राखिदिने हो ग्रुपमा, सबै क्वेसन म आफैले सल्भ गरिदिने हो। फर्स्ट अफ अल हामीले सुरुमा थाहा पाउनु पर्ने कुरा के भने चाहिँ एफआइएम टोटल च्याप्टर भनेको 10वटा छ, केही पनि छैन है। म सुन्नुहोस्, म भनिदिन्छु एडभर्टाइजिङको बारेमा पहिला भनिदिइहालौँ, अनि त्यसपछि एफआइएममा जान्छु है। म पहिला सुरु एडभर्टाइजिङ 10वटा च्याप्टर छ, 19वटा क्वेसन आउँछ, जहाँबाट 17वटा क्वेसन गर्ने हो, थ्योरी हो, थ्योरी मजाले गर्न सक्नुहुन्छ। एडभर्टाइजिङ सकियो, तपाईँहरूलाई म सजिलो तरिकाले नोट्स राखिदिन्छु, केही टेन्सन लिनु पर्दैन। इङ्ग्लिस मिडियम, नेपाली मिडियम जे चाहिन्छ मजाले पढ्नु होला। त्यहाँबाट तपाईँले नोट्स लियो भने पिडिएफ फाइलमा सबै पढ्ने काम तपाईँको हो। अब कुरा गरौँ एफआइएम स्टुडेन्ट है। एफआइएम स्टुडेन्टले मैले भने जुन कर्पोरेट बिगार्नुभयो, म एफआइएम र इन्भेस्टमेन्टबाट रिकभर गर्छु, राम्रो नम्बर ल्याउँछु भन्ने स्टुडेन्टलाई चाहिँ मेरो तर्फबाट 100% सपोर्ट छ है, 100% सपोर्ट गर्छु म। मैले तपाईँहरूलाई यो तालीबाट, अब यो तालीबाट मैले जस्ट सोल्युसनको फोटो खिच्छ, तर यो तालीबाट म आफैले क्वेसन सल्भ गर्दै राख्ने हो। म त्यहाँ नोटिसहरू लेखिदिएर आउँछु, तपाईँहरूले केही गर्नु पर्दैन, तपाईँहरूले जस्ट त्यहाँ हेर्ने क्वेसनमा के भनेको छ, तपाईँहरूले एकचोटि क्वेसन पढ्ने, सोल्युसन म हालिदिन्छु आफैले गरेर। त्यस कारण गर्दा चाहिँ यो ताली चाहिँ एफआइएममा हामीले नयाँ तरिकाले पढ्दैछौँ। योभन्दा अगाडि चाहिँ म तपाईँलाई जस्ट सोल्युसन मात्र राखिदिन्थेँ, बट यो तालीबाट मैले आफैले सल्भ गरेर क्वेसनहरू राख्दैछु। त्यसले गर्दा चाहिँ तपाईँहरू म सँगसँगै अपडेट हुनुहुन्छ, म सँगसँगै हार्डवर्किङ गर्दै जानुहुन्छ भने चाहिँ 90 प्लस स्योर हो, स्योर 90 प्लस दियो मैले बाचा। सर थ्योरी आउँछ नि, कति मार्क्सको आउँछ सर थ्योरी, कति मार्क्सको अनिवार्य गर्नुपर्छ? अब यसो सुन्नुहोस्, तपाईँको टोटल भनेको 100 मार्क्सको पेपर हो। 100 मार्क्सको पेपरमा थ्योरी भनेको 51 मार्क्सको थ्योरी आउँछ, अनि त्यसपछि तपाईँको प्र्याक्टिकल भनेको 74 मार्क्स। फेरि भन्लान् स्टुडेन्टले, सर 100 मार्क्सको पेपरमा 51को थ्योरी अनि 74को मार्क्स हो। त्यसरी हुँदैन कान्छा, त्यो चाहिँ तिम्रो के हुन्छ, त्यो जोडिन्छ। 120 समथिङ मार्क्सको क्वेसन चाहिँ सोध्छ इक्जाममा टोटल, त्यहाँबाट हामीले 100 मार्क्सको मात्र क्वेसन गर्ने हो, फेरि 120 मार्क्सको क्वेसन गरेर आउनु होला, त्यो चाहिँ होइन। त्यसले गर्दा चाहिँ अनि त्यसमध्ये सर अनिवार्य थ्योरी कति मार्क्सको हामीले गर्नै पर्छ? 26 मार्क्सको थ्योरी तपाईँहरूले गर्नै पर्छ हो। भनेपछि 26 मार्क्समा हामीले कम्तीमा पनि 90 कटाउनलाई त 20 मार्क्स जतिको त थ्योरी ल्याउनै पर्यो नि त, थ्योरीमा मार्क्स ल्याउनु पर्यो नि त, मेहनत त गर्नु पर्यो। 30वटा क्वेसन दिएको छु, इन्डिभिजुअल के अरे तपाईँहरूलाई मिनिङहरू दिएको छु, पढौँ न त, आउनुहोस् मिलिजुली पढौँ। म सबैजना स्टुडेन्टलाई अहिले भनिदिइसकेँ, तपाईँहरूलाई 6 बजीदेखि म नोट्सहरू राखिदिनेछु। नोट्समा हामीले हरेक कुराहरू इन्डिभिजुअल टाइपले च्याप्टर वाइज हामी डिस्कस गर्दै जाँदैछु। तपाईँहरू कोही पनि छुट्नु भएको छ, सुबिसी एजुकेसन सेन्टरमा छुट्नु भएको छ, धेरैलाई थाहा पनि छैन होला भनेर तपाईँहरू छुट्नु भएको छ भने चाहिँ तपाईँहरू प्लिज सबलाई इन्फर्म गरिदिनु होला। सुबिसी एजुकेसन सेन्टरमा आज 6 बजीदेखि एफएमको क्लास रनिङ हुन गइरहेको छ। त्यसले गर्दा एकजना स्टुडेन्ट पनि डिसमिस नहुनु है, र एकजना स्टुडेन्ट पनि नछुट्नुहोस्। हामी रेगुलर प्र्याक्टिस गर्ने हो, 90 एबभ नै ल्याउने भनेर प्र्याक्टिस गर्ने हो। आउँछ 90, भरोसा राख्नुहोस्, आउँछ, मजाले आउँछ।
मेहनत गर्नुहोस्, आउँछ। कसैको कुरा नसुन्नुहोस्, यो थ्योरी यताउता भन्ने। सुबिसुमा आउनुहोस्, पढ्नुहोस् मात्रै, जस्तो क्वेसन आयो भने हामी गर्न सक्ने टाइपको बनेर जाउँ, केही गर्नु पर्दैन। त्यसैले हरेक स्टुडेन्टलाई भनेको छु मैले, सबैजना सुबिसी एजुकेसन सेन्टरको एफएम ग्रुपमा र एडभर्टाइजिङ ग्रुपमा तपाईँहरू जोडिनुहोस्। योभन्दा अगाडि मैले सबै ग्रुपको क्वेसनहरू हालिदिइसकेको छु र एफएम र इन्भेस्टमेन्ट के अरे एफएम र एडभर्टाइजिङको बाँकी थियो। एफएम किन मैले रोकिरहेको भनेपछि मैले थ्योरी क्वेसनकोहरू त मैले दिइसकेँ, तर प्र्याक्टिकल किन रोकिरहेको भनेपछि यो तालि म आफैले सल्भ गरेर क्वेसन राखिदिन्छु। ल, फर्स्टमै हामी मोडल क्वेसन सल्भ गर्छौँ, बुझ्नुभयो नि? सुरुमै हामीले मोडल क्वेसन सल्भ गर्छौँ। मोडल क्वेसन सल्भ गर्छौँ, सल्भ गरेपछि इन्डिभिजुअल क्वेसन वाइज जान्छौँ हामी, एउटा क्वेसन पनि स्किप गर्दैनौँ। र जति पनि ग्रुपमा मसँग जोडेर बस्नु भएको छ 600-700 जना जति स्टुडेन्ट हुनुहुन्छ एफएम ग्रुपमा, उहाँहरू सबैलाई आउनु पर्यो त्यो क्वेसन। यदि आउनु न भने त्यही म्यासेज गरिहाल्नुहोस् है, नडराउनुहोस् है। म्यासेज गरे चाहिँ लाज हुन्छ त्यो होइन, त्यो गर्नुभयो भने चाहिँ भोलिको दिनमा तपाईँ आज गर्न सकिराख्नु भएको छैन, आज क्वेसन सोध्नु भएन, यहाँनिर कसरी आयो यो मार्क्स भनेर सोध्नु भएन भने चाहिँ भोलि तपाईँ सधैँ पछाडि पर्नुहुन्छ। हिम्मत हार्नु, हिम्मत गर्नुपर्छ अगाडि बढ्नलाई, बुझ्नुभयो नि? तपाईँहरू कुन तरिकाले पढ्नुहोस् मलाई मतलब भएन, तर सुबिसी एजुकेसन सेन्टरमा मैले जे पढाइरहेको छु आज 6 बजीदेखि साँझ 12, 1, 2 बजीसम्म तपाईँहरू त्यो कन्टिन्यूमा जानुहोस् त। आज हामीले 4-5वटा च्याप्टर मजाले सक्छौँ। होप 90 एबोभ ल्याउनै पर्छ हामी सबैजनाले। एफएममा म तपाईँहरूलाई लाग्दैन होला, म 26.26 मिनट 30 सेकेन्ड या 40 सेकेन्डमा मैले निस्केको, 84 हो कि 85 मार्क्स आएको छ मेरो इक्जाममा, कसम किन झुट बोल्ने तपाईँहरूलाई। कति सजिलो छ होला एफआइएम, 3 मिनटमा एन्सर निस्किन्छ, 2 मिनटमा एन्सर निस्किन्छ, 10 मार्क्सको एन्सर। किन? किनभने चाहिँ त्यो मैले प्र्याक्टिस धेरै गरेको हुनाले, कन्सेप्ट बुझेँ, प्र्याक्टिस गरेँ, क्वेसन जस्तो क्वेसन आए पनि गर्न सक्छु भन्ने एउटा हिम्मत भयो, गरेँ। हो, त्यो हिम्मत हुनु पर्यो है, एभ्री स्टुडेन्टमा हुनु पर्यो। तपाईँ जिरो लेभलमा हुनुहुन्छ एफआइएमको, केही मतलब भएन, आउनुहोस्, केही मतलब भएन, जिरो एक जान्दैन मैले, एफआइएम बुकै पल्टाएको छैन, कपी पनि छैन, केही पनि छैन भने चाहिँ आउनुहोस् सुबिसुमा, केही गर्नु पर्दैन। क्यालकुलेटर लिएर आउनुहोस्, पेन लिएर आउनुहोस्, एउटा रफ कपी लिएर आउनुहोस्, केही पर्दैन। क्वेसन राखिदिने मैले नै हो, सोल्युसन राखिदिने मैले नै हो। तपाईँले बुझेको ठाउँमा बुझे भन्नुहोस्, बुझेन भने चाहिँ सोध्न पाइयो, केही गर्नु पर्दैन। मैले भने नि जिरो, केही बुकै छोचेन, बुकै हेरेको छैन आजसम्म एफआइएम भन्ने स्टुडेन्टले पनि 90 ल्याउन सक्छ, आउनुहोस् न। तर मेहनत गर्नु पर्यो अलिकता, यो 2-3 दिन केही छैन। थ्योरी आफैले पढ्ने हो, प्र्याक्टिकल मैले सिकाइदिने हो, सजिलो भयो, 2 मिनटमा एन्सर निस्किने टाइपको फर्मेटबाट सिकाउने गइरहेको छु योपालि। त्यसैले यो तालि चाहिँ प्लिज नछुट्नु होला। मैले आफैले सल्भ गर्दै क्वेसन राख्ने हो, जुन मैले सेकेन्ड इयरमा पहिला गरेको थिएँ त्यही प्याटर्नमा म फेरि तपाईँहरू माझमा आएको छु। त्यसले गर्दा चाहिँ एकजना स्टुडेन्ट पनि नछुट्नु होला भनेर मैले यो भिडियो बनाउन गइरहेको है। त्यसले गर्दा चाहिँ 90 ल्याउँछु भन्ने स्टुडेन्ट आउनुहोस्, होइन पास मात्रै हुने भने चाहिँ नआउनुहोस्, सिधै भनिदियो सुबिसीले, पास मात्र हुन्छ भने चाहिँ आउँदैन आउनुहोस्, 90 ल्याउँछु नै भनेर सोचेर आउनुहुन्छ भने आउनुहोस्। मैले भने एभ्री क्वेसन हामी इन्डिभिजुअल टाइपले डिस्कस गर्छौँ। फर्स्टमै मोडल क्वेसन हामी जाने हो। मोडल क्वेसन ह्यान्डराइटिङ कस्तो हुनुपर्छ आज देखाउँछु, मेरो ह्यान्डराइटिङ, राइटिङ स्किल कस्तो हुनुपर्छ आज म देखाउँछु तपाईँहरूलाई, कसरी लेख्नुपर्छ एन्सर लेख्दाखेरि त्यो कुराहरू म सिकाउँछु आज तपाईँहरूलाई। सो सबैजना प्लिज यो दुईटा 10 औँलाको बिन्ती छ हजुरहरूलाई, सुबिसी एजुकेसनलाई राम्रोसँग अगाडि बढाइदिनुहोस्। तपाईँहरूको इज्जत भनेकै सुबिसी एजुकेसन हो। त्यसले गर्दा चाहिँ तपाईँहरूले जति बेटर गर्नुहुन्छ त्यति चम्किने हो सुबिसी एजुकेसन सेन्टर। त्यसले गर्दा सबैजनालाई लेजिनेस नभइकन आज साँझ 7 बजीदेखि तपाईँहरू 6 बजीदेखि तपाईँहरू ग्रुपमा जोइन हुनुहोस् र हामी सबैजना मिलेर पढ्नेछौँ र रमाइलो गर्दै पढ्दैछौँ, हाँसो मजाक चिल गर्दै पढ्ने हो है, रमाइलो गर्दै पढ्नुपर्छ, स्ट्रेस लिने होइन। आफू खुसी हुनुहोस्, मम्मी ड्याडीलाई खुसी राख्नुहोस्, सधैँ लाइफमा अगाडि बढ्छु भनेर अटिलो भएर हिँड्नुहोस्। सधैँ तपाईँहरूको साथमा सुबिसी एजुकेसन छ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। नेक्स्ट भिडियो चाँडै लिएर तपाईँहरूमा उपस्थित हुन्छु। Have a good night, take care, bye bye.